नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ लगत टाइम्समा। र अहिले भने हामी उपस्थित भएछौँ खरसाङ महकुमा अन्तर्गत पर्ने दुधे स्टिल ब्रिजमा। र हजुरहरूलाई विदित भएको कुरो हो, यो जुन आइतबार आएको बाढीले यो स्टिल ब्रिजलाई भत्क क्षति पुर्याएपछि यहाँनिर एउटा टेम्पररी अस्थायी पुलको निर्माण भइरहेछ। र जति सक्दो उहाँहरूले भाइटिकाभन्दा अगाडि नै यस बाँधलाई, यस पुललाई निर्माण गर्ने एउटा जमर्को कसिरहेछ। र हजुरहरूले देखिरहनु भएको छ, उहाँहरू यहाँ कर्मीहरू दिनरात यहाँ मेहनत गरेर काम गरेर यहाँनिर यस अस्थायी पुललाई बनाउने कार्यहरू गरिरहेछ। र मानिसहरूलाई, यात्रीहरूलाई हिँडेर जानुको लागि त यसरी बाँसको फर्को बनाएको छ भने अब ठुलो गाडीहरूको लागि पनि यहाँनिर यसरी उहाँहरूले गरिरहेछ। र हामी यहाँको दृश्य के कति कामहरू भएको छ यही दृश्य हामी हजुरहरूलाई देखाउन यहाँ उपस्थित भएको छौँ। र खोला अलिकति सङ्लो, बालासन खोला अलिकति सङ्लो भए तापनि जलस्तरमा अलिकति कमी नआएकोले गर्दाखेरि सायद उहाँहरूलाई काम गर्नु पनि यहाँ असुविधा भइरहेको हामीलाई लाग्दैछ। र हजुरहरूले देखिरहनु भएको छ ठुलो ठुलो क्रेनहरू ल्याएर यहाँनिर यसरी स्लेबहरू लाउने कार्यहरू भइरहेछ। आधी भाग भने यसरी पुल बनाइसकेको छ भने अब केही भाग मात्रै रहेको छ, हजुरलाई देखाइरहन सक्छु। सायद आजभरिमा बनिन पनि सक्ने स्थिति हामीले देखिरहेको छौँ, किनभने उहाँहरू खटिरहनु भएछ। अब यो कम्ती भाग मात्रै बाँचेको छ।
त्यो ढलाइ भएपछि यो फेरि यो मिसाली हालिहाल्छ हो, अनि उता जाली भइहाल्छ।
हजुर, ए भोलि 4 बजीसम्म चाहिँ गाडी हिँड्ने हुन्छ है। आज कति बजीसम्म काम हुन्छ?
4:30।
8:30मा?
तर खोइ अब यो त खुल्न त खुल्छ, पुलिसले हर्साइदिनु पऱ्यो।
हजुर हजुर। र भोलि 4 बजीसम्म यो बाटो खोलिने अनुमान लगाएको छ। यहाँ ठेकेदारहरू भएर उहाँहरूले भन्नुहुँदैछ 4 बजीसम्म खोलिन्छ भनेर। सक्दो कोसिस उहाँहरूको रहने हामीले जानकारी प्राप्त गरेका छौँ।